अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।
अब निशान छापमा पनि नयाँ नेपालको नक्सा। निशान छापमा रहेको नक्सालाई अद्यावधिक गर्न ल्याएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई विचार गरियोस् भन्ने प्रस्ताव संघीय संसद प्रतिनिधि सभाले सर्वसहमतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले राखेको प्रस्ताव सैद्धान्तिक छलफलपछि सर्वसहमतिले स्वीकृत भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेपछि सत्तारूढ नेकपाका साथै प्रमुख प्रतिपक्ष कांग्रेससहित राजपा र समाजवादी लगायत सबै दलका सांसदले समर्थन जनाएका थिए। सैद्धान्तिक छलफलका क्रममा संविधान संशोधन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री तुम्बाहाम्फेले सत्तापक्ष र प्रतिपक्ष दलले एकै स्वरले संशोधनप्रति समर्थन गरेका प्रति खुसी व्यक्त गरेका थिइन्। उनले संविधान संशोधनसँग जोडिएका अन्य विषयवस्तुमा आगामी दिनमा छलफल गरिने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। सरकारले जारी गरेको नयाँ नक्सालाई संविधानले चिन्हका लागि संशोधन ल्याएको र सबै दल र संसद एक ठाउँमा उभिँदा सकारात्मक सन्देश गएको उनको भनाइ थियो। उनले भनिन्, हामी हाम्रो भूमि फिर्ता लिएर भोग चलन गरेरै छाड्छौँ। विधेयक स्वीकृत भएसँगै विधेयकमा संशोधन भएमा पेश गर्न सांसदहरूलाई 72 घण्टाको समय उपलब्ध भएको छ। यसअघि संशोधनको समय घटाएर विधेयक अगाडि बढाउने भन्ने छलफल भए पनि सांसदहरूलाई संशोधन दर्ता गराउनका लागि पुरै समय उपलब्ध गराइएको छ। संशोधन दर्ता गर्ने अवधि सकिएपछि उक्त विधेयक पारित हुने प्रक्रियामा अगाडि बढ्नेछ। कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर जारी गरिएको नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गर्नका लागि संसदमा पुगेको नेपालको संविधान संशोधन प्रस्ताव संघीय संसदमा सबै दलले समर्थन जनाएका छन्। उक्त विधेयकमा समर्थन जनाउँदै सबै दलको संसदले अब भूमि फिर्ता ल्याउनका लागि कूटनीतिक पहल गर्न पनि सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा संविधान संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा बोल्दै सत्तारूढ नेकपाका साथै प्रमुख प्रतिपक्ष कांग्रेस लगायत समाजवादी पार्टी र राजपाले पनि समर्थन जनाएका छन्। त्यस्तै जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले पनि संविधान संशोधन विधेयकमा समर्थन जनाएका हुन्। सत्तारूढ नेकपा सांसद कृष्णभक्त पोखरेलले अद्यावधिक नक्सा अनुसार संविधान संशोधन ऐतिहासिक निर्णय भएको बताएका थिए। उनले भारतले जारी गरेको नक्साहरूले नै कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको भएको प्रष्ट रहेको बताए। भारतले उक्त क्षेत्रमा सेना राखेर नेपालको सार्वभौमिकता र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको उनले बताए। सीमा रक्षा गर्ने दायित्व सरकारको हो, त्यो गरिएको छ। राष्ट्रियताको सवालमा सबै एक ठाउँमा उभिनेछौँ, उनले भने। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि भएको तथ्य र प्रमाणहरूले देखाएकाले राष्ट्रियताको सन्दर्भमा प्रतिपक्षी दलको समर्थन गरेको बताए। लिम्पियाधुराबाट बग्ने कालापानी पूर्वको भूमि नेपालको हो, त्यसैले नक्साका लागि हुने संविधान र संशोधनको पक्षमा मतदान गर्ने कांग्रेसले संस्थागत निर्णय गरेको छ, उनले भने। कांग्रेस सरकारले विगतमा पनि भारतसँग कालापानी क्षेत्र नेपालको भएको र चीन र भारतबीच लिपुलेकबारे बेइजिङमा सम्झौता हुँदा विरोध गरेको थियो। उनले भारतले गत कार्तिकमा नक्सा जारी गरेपछि कांग्रेसले विरोध गरेको पनि स्मरण गराएका थिए। समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद श्रेष्ठले विधेयकको समर्थन गर्दै सरकारलाई सबै दलहरूलाई एककेन्द्रित बनाएर आन्तरिक बाह्य राष्ट्रियता बलियो बनाउन सुझाव दिएका थिए। राजपाका नेता लक्ष्मणलाल कर्णले आफूहरूको राष्ट्रियतामाथि प्रश्न नउठाउन अनुरोध गरेका थिए। उनले संविधान संशोधन विधेयकको समर्थन गर्दै भने, हामीलाई राष्ट्रियतामा शङ्का नगर्न अनुरोध गर्दछु। नेपालको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनताप्रति हाम्रो दुई मत छैन। हामी पटक पटक भनिरहेका छौँ, तर पनि आज मैले सुन्दा जुन अनर्गल कुरा सरकार पक्षबाट आएको छ भने त्यस्ता कुरालाई हामी समर्थन गर्न मिल्छ। त्यस किसिमबाट कसैले कसैलाई रगतको कुरा गर्न सकिन्छ। यदि रगतको कुरा गर्ने हो भने इतिहास हेर्नुपर्ने हुन्छ। त्यसकारण यस किसिममा गम्भीर विषयमा म मात्रै राष्ट्रवादी हुँ, अरू होइन भन्ने कुराको कल्पना नगर्नुहोस्, मेरो अनुरोध छ। सत्ता पक्षका केही सांसदहरूले समाजवादीकी सांसद सरिता गिरीलाई लक्षित गरेर आलोचना गरेका थिए, जसको सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक रुलिङ गराएका थिए। कर्णले नक्सालाई लिएर संविधान संशोधन गर्ने क्रममा संविधानको धारा 4 को क र ख लाई पनि ख्याल गर्नुपर्ने बताएका थिए। उक्त धारामा नेपालको भूगोलबारे व्यवस्था गरिएको छ। सरकारलाई कूटनीतिक पहल थाल्न सुझाव। सांसदहरूले भारतले मिचेको भूमि फिर्ता ल्याएको नेपालले भोगचलन गर्ने व्यवस्था गर्नका लागि सरकारलाई सुझाव दिएका छन्। सांसद कर्णले आफ्नो दलले उक्त विधेयक अगाडि सारेर सरकारले हाम्रो कामको सुरुवात गरेको भन्दै गम्भीर रूपले चिन्तन गरेर कूटनीतिक माध्यमबाट समस्या समाधान खोज्न सुझाव दिएका थिए। काङ्ग्रेस सचेतक पुष्प भुसाल गौतमले नेपालको नक्सा र संशोधन प्रक्रिया राष्ट्रियता सार्वभौमिकताका हिसाबले आवश्यक रहेको र अब सुगौली सन्धि अनुसार सीमा कायमको पहल गर्न आग्रह गरिन्। उनले विधेयक सर्वसहमतिले पास गर्नका लागि सबै दलसँग वार्ता हुनुपर्ने बताइन्। सांसद गगन थापाले भारतले अतिक्रमण गरेको भूमिमा नेपालको सार्वभौमिकता कायम गर्न गाह्रो भएको तर असम्भव नभएको बताए। उनले भने, कालापानीबाट भारतीय फौज हटाउने संकल्प प्रस्ताव संसदबाट पारित गरौँ, त्यो क्षेत्रमा नेपालको सार्वभौमिकतामा कायम गर्दा गाह्रो छ, असम्भव छैन। नेपालमा सांसद पूर्णकुमारी सुवेदीले संविधान संशोधन भएपछि सरकारले कूटनीतिक वार्तालाई अगाडि बढाउनु पर्ने बताइन्। उनले व्यवहारमा नै उक्त भूमि नेपालको बनाउनु पर्ने काममा लाग्न सरकारलाई सुझाव दिइन्। सांसद गणेश सिंह ठगुन्नाले ऐतिहासिक तथ्यका आधारमा उक्त भूमि नेपालको सार्वभौमिकता कायम गर्ने बारे पहल भएको बताए। हामीसँग नक्सा मात्रै हुने र भूमि भारतको भोगचलन गरिरहने अवस्थाको अन्त्य गर्नुपर्छ, सांसद सुजता परियारको भनाइ थियो। व्यक्ति देवाकरण नगरौं। विधेयकको सैद्धान्तिक छलफलको क्रममा नेकपाका सांसदहरूले कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका धेरै समेटेको क्षेत्र नक्सामा राख्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको सहमति कार्य भएको बताएको बेला केही सांसदहरूले भने उक्त कार्यमा व्यक्तिको देवातकरण नगर्न आग्रह गरेका छन्। उक्त कार्यका लागि सबै दलहरू एकजुट भएर सन्देश दिनुपर्ने अवस्थामा व्यक्तिको देवाकरण नगर्न सुझाव दिएका छन्। सांसद गगन थापाले संविधान संशोधन विधेयकमा सबै दलले समर्थन जनाएको र नक्सा जारी गर्नका लागि संसदीय समितिले बारम्बार ताकेका गरेको, नागरिकले सडकमा ओर्लिए दबाव र उत्प्रेरणा दिएको, व्यक्तिलाई देवातकरण गर्न नहुने धारणा राखेका थिए। कार्तिक 16 गते भारत सरकारले एकतर्फी रूपमा सीमा विवाद रहेको भूभागलाई आफ्नो नक्सामा सामेल गर्दै सीमाको अवस्थितिमा परिवर्तन गरे पछाडि पछिल्लो अवस्था सिर्जना भएको हो। त्यस पछाडि सरकारले बोल्यो, काङ्ग्रेस बोल्यो, सबै पार्टीहरू बोले, संसदको राज्य व्यवस्थापन र अन्तर्राष्ट्रिय समिति बोलेर सरकारलाई निर्देशन दिए। यस पछाडि पनि भारतले वार्ता गर्नु र परको कुरा बाटो बनाएर उद्घाटन गर्यो, नेपालको अनुरोध गर्यो। आज अस्ट्रेलिया र चीनसँग वार्ता गर्ने भारतले भन्यो कोरोनापछि वार्ता गरौला। त्यसपछि संसद प्रधानमन्त्री र सरकारलाई भन्यो नक्सा ल्याऊ र ल्यायो। थापाले भने यी सबै तिथिमिति बिर्साएर भारतका केही स्यान्धन्य नेपालविदहरूले नेपाललाई कसैले उक्साएर यस्तो गरिरहेको भनिरहेका छन्। तिनीहरूलाई तिथिमिति सुझाउनु पर्ने अनि देशभित्रका केही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन्, तिनलाई पनि सम्झाउनु पर्नेछ। काङ्ग्रेसकै सांसद मिनेन्द्र रिजालले पनि कसैलाई देवातकरण गर्न नहुने बताए। नागरिक, राजनीतिक दल र सरकारको अठोटले विधेयक आएको उनको भनाइ थियो। हामी सबै एउटा इतिहास निर्माण गर्ने क्रममा छौँ। यसका लागि सबैले बुद्धि पुर्याउनु पर्नेछ। त्यो इतिहास हामी भूमि फिर्ता गरेर हुन्छ, त्यो सक्छौँ पनि। त्यसका लागि कसैले देवान्तकरण गर्ने बेला पनि छैन र कसैलाई सत्तो शराब गर्नुपर्ने बेला छैन, उनको सुझाव थियो।
सांसद दुर्गा पौडेलले अहिलेको संविधानको मुद्दा कुनै व्यक्तिको नभएर राष्ट्रको भएको बताइन्। यो राष्ट्रियताको मुद्दा हो, कुनै पार्टी वा व्यक्तिको होइन। अहिलेको सरकारले अहम भूमिका निर्वाह गरेको हो, यसलाई सबैले समर्थन जनाऊ, उनले भनिन्। नेकपाका सांसद खगराज अधिकारी, महेश बस्नेत, शान्ता चौधरी लगायतले भने प्रधानमन्त्री ओलीकै कारण सम्भव भएको बताएका थिए। हामीले चीनको पक्षमा बोल्नुपर्ने तर ऊ हाम्रो पक्षमा नबोल्ने। नेकपाका सांसद गजेन्द्रबहादुर महतले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको हो भनेर चीनले पनि बोल्नुपर्ने बताए। नेपालभन्दा ठूलो क्षेत्र तिब्बत चीनको हो भनेर नेपालले सधैँ बोल्नुपर्ने तर चीनले नेपालको पक्षमा बोल्न नहुने भन्दै उनले प्रश्न गरेका थिए। हामीले बारम्बार तिब्बत चीनको भूगोल हो भन्नुपर्ने, बारम्बार भन्नुपर्ने, नभने चीन रिसाउने, दुःख मान्ने, तर हाम्रो भूगोलबारे चीनले भारतसँग बसेर बाटो बनाऊ, अर्को बनाऊ भन्न नपाउने। उनले थपे, यो भूगोल नेपालको हो भन्नै पर्छ, नत्र हामीले पनि भन्नुपर्ने हुन्छ। भारतसँगको सीमा विवाद वार्ताद्वारा समाधान नभएमा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने पनि सांसदहरूको धारणा आएको छ। सांसद दुर्गा पौडेलले भनिन्, सजिलैसँग भारतले भूमि फिर्ता दिइहाल्छ भन्ने मलाई लाग्दैन। यो मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमा पनि जान पर्ने हुन्छ। अरू सांसदहरूले पनि भारतको सीमा विवाद वार्ताद्वारा समाधान नभएमा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने धारणा राखेका छन्।
फ्लाइ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।